नमस्कार अनि स्वागत छ तपाईँ सम्पूर्ण दर्शकहरूलाई फरक संसार भ्लग्समा। अहिले हामी चाहिँ म चाहिँ ठ्याक्कै यो बुर्जुमान, युएई दुबई बुर्जुमानमा छु र बुर्जुमानबाट अब म निस्किने तरखर गरिरहेछु। बुर्जुमानदेखि अल्कुसम्मको रोड ट्रिप तपाईँहरूलाई देखाउने जमर्को गर्ने उद्देश्यले म यो भिडियो बनाइरहेको छु। जसले यो भिडियोलाई युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब पनि गरिदिनु होला, किनकि तपाईँहरूलाई नयाँ ताजा भिडियोहरू फेरि फेरि पनि म दिइरहनेछु। आजको भ्लग्समा अब म यहाँबाट बुर्जुमान सेन्टरबाट निस्किसकेको छु। बुर्जुमान सेन्टरबाट म अब बाटो लाग्दैछु। यो सेक हुँदै बुर्जुमान सेन्टरबाट चाहिँ शेख जायद रोड टच गरेर शेख जायद रोड हुँदै अल्कुसम्मको यात्रा चाहिँ तपाईँहरूलाई म पस्किनेछु। र आजको यो रोड ट्रिपको स्पेसल भने चाहिँ दुबईको प्रगतिहरू, दुबईले गरेको विकासहरू के कस्तो अवस्थामा छ त, रोडहरू अथवा रोड वरतिर वरपरको बिल्डिङ कन्स्ट्रक्सनको अवस्थाहरू के कसो छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो शेख जायद रोड चाहिँ एउटा विश्व प्रसिद्ध रोड पनि हो, युएईको एउटा विश्व प्रसिद्ध रोड पनि हो। यो चाहिँ युएईको सबैभन्दा पुरानो हाइवे, अबुधाबी, आजमान, शारजा, यो दुबईलाई जोड्ने एउटा लामो, सबैभन्दा लामो हाइवे पनि हो युएईको। र यो शेख जायद रोड भनेको चाहिँ एकदमै शेख जायद रोडमा अब अहिले हामी केही क्षणमा शेख जायद रोडमा प्रवेश गर्नेछौँ। अहिले हामी शेख जायद रोडमा प्रवेश गरेको छैनौँ, तर अहिले हामी यो चाहिँ कारामा हुँदै हामी अब जाफलियातर्फ अगाडि बढिरहेको अवस्था छ। खास मैले विशेष शेख जायद रोड सम्बन्धी केही जानकारी दिने उद्देश्यले पनि यो कुराहरू चाहिँ तपाईँहरूमा सेयर गर्न गइरहेको छु। बाँकी दृश्यहरू त तपाईँले भिडियोमा देखि नै रहनुभएको छ। यो अब हामी यहाँबाट पर देख्ने भनेको चाहिँ यो जाफलिया मेट्रो स्टेसन हो। जाफलिया मेट्रो स्टेसन हुँदै पर कटेर चाहिँ इमिरेट्स टावर देख्न सकिन्छ। इमिरेट्स टावर भनेको चाहिँ शेख जायद रोड हुँदै गइने हो। अब हामी केही क्षणमा शेख जायद रोड प्रवेश गर्नेछौँ। यो शेख जायद रोडको वरिपरि युएईको मेन मोटो भनेको चाहिँ दुबई वर्ल्ड ट्रेड सेन्टरबाट चाहिँ मरिनासम्मको बाटोलाई चाहिँ दुबईको मेन मोटो पनि भन्ने गरिन्छ। किन मेन मोटो भन्ने गरिन्छ भने यहाँ प्रोपर्टीहरू धेरै नै ठुलो ठुलो प्रोपर्टीहरू बनेको छन्, बिल्डिङ कन्स्ट्रक्सनहरूको कामहरू भएको छ यहाँ। दुबई मल लगायतका ठुला ठुला सपिङ मलहरू पनि यही शेख जायद रोडमै छ। अब हामी यो ब्रिज मुनिबाट चाहिँ अन्डरग्राउन्ड हुँदै अब हामी शेख जायद रोडमा छिरिसकेका छौँ। यो शेख जायद रोड चाहिँ विश्वमै पनि प्रसिद्ध किन छ भने वर्ल्ड बिगेस्ट एक्सिडेन्ट पनि यो शेख जायद रोडमा भएको इतिहास छ। यो शेख जायद रोड भनेको चाहिँ एकदमै ठुलो हाइवे छ। यहाँनिर चौबिसै घन्टा गाडीहरू धेरै रूपमा चाहिँ आउने जाने हुन्छ। यो शेख जायद रोडमा चाहिँ जम्मा 8वटा टोल गेटहरू पनि युज गरिएको छ। ट्राफिक गेट, सालिक गेट। यसमा चाहिँ अब एउटा गाडी कट्ने बित्तिकै एउटा गेटमा 4 दिरहम काट्छ। यही हिसाबले चाहिँ 8वटा टोल गेटहरू यो प्रयोग गरेको छन्। यसको इन्कम भनेको दुबई सरकारलाई चाहिँ यसको इन्कम भनेको धेरै ठुलो एमाउन्टको यही टोल गेटबाट उठेको छ, उठ्ने गर्छ। हामीले यहाँ दुबई म्युजियम देख्न सक्छौँ। दुबई म्युजियमको पछाडिपट्टि इमिरेट्स टावर देख्न सक्छौँ। यो रोडहरूको यो जुन वरिपरि दायाँ बायाँ साइडमा बनेको यो बिल्डिङ कन्स्ट्रक्सनहरू, बिल्डिङहरूको भव्यतालाई हामी हेर्न सक्छौँ। अब यो रोडको स्तरीयता, गुणस्तरलाई हामीले हेर्न सक्छौँ।
अब चाहिँ हामी यात्राको क्रममा शेख जायद रोडलाई छोडेर अब अल्कुजतिर प्रवेश गर्ने अवस्थामा हामी आइपुगेछौँ। हामी अल्सोबा मेट्रो स्टेसनबाट चाहिँ राइट मोडेर लेफ्टतिरको शेख जायद रोडलाई छोडेर राइट मोडेर हामी अब अल्कुजतिर एक्जिट गर्ने क्रममा छौँ। लेफ्ट साइडको शेख जायद रोड चाहिँ सिधै अबुधाबी जाने हाइवे भयो। अब हामी चाहिँ यहाँबाट राइट मोडेर अब ब्रिजमाथि चढेर एक्जिट गरेर अल्कुजतिर एक्जिट हुनेछौँ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जसले भिडियोलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सनुहोला। साथै यस्तै यस्तै फेरि फेरि हेर्दै गर्नुहोला। नयाँ ताजा भ्लग, नयाँ ताजा भिडियोको लागि सेयर गर्नुहोला, लाइक गर्नुहोला। अब चाहिँ हामी यो ब्रिजबाट, यो पुलमाथिबाट त्यो अघि हामी आइएको शेख जायद रोडलाई नै क्रस गरेर हामी अल्कुजभित्र छिरिएको अवस्था छ, छिर्दै गरेको अवस्था हो यो चाहिँ। अब हामी अल्कुज पुगिसक्यो भन्दा नि अल्कुज एन्ट्री गरिसकेको छौँ, शेख जायद रोड कट्ने बित्तिकै हामी अल्कुज एन्ट्री गरिसकेका छौँ। अब हामी सिधै पर गएर हामी ग्रान्ड सिटी मल, अल्खेल गेटतिरको एरियाहरू हामी एन्ट्री गर्नेछौँ। अल्कुजको मेन ठाउँहरू त्यही हो। ल है त सम्पूर्णमा अब बिदा माग्ने बेला भइसकेको छ, किनकि म मेरो टार्गेट पोइन्ट आइसकेको छु। बुर्जुमानबाट अल्कुज आउने मेरो टार्गेट पोइन्टमा म आइ नै सकेको छु। अब अल्कुज ग्रान्ड सिटी मलदै हुँदै म यहाँ क्याम्पी माथितिरको सर्भिस रोडमा छिरेर अब मेरो यात्रालाई टुङ्गाउने जमर्को गरेको छु। हस् त नमस्ते, फेरि पनि तपाईँहरूको दिन शुभ रहोस्, सुखद रहोस्। यस्तै यस्तै भ्लगहरूको लागि।